Hey guys, welcome to High Five, a musical light show which comes to live every day from 5 p.m. onwards. And she is Sakshi Lamsal.
And she is Bipana Thapa. So yes guys, we have already come to entertain you with the latest music video. So today is Friday. In fact, Good Friday. So how well did you spend your day today? के के plans छ आज Friday हैन? रमाइलो गर्नुहुन्छ होला पक्कै पनि। अब भोलि शनिबार विकेन्डको दिन लेट नाइट पार्टी गरेर हुन्छ नि, अलि ढिलोसम्म सुत्ने त हाम्रो छँदैछ त्यो स्केड्युल्स होइन। सो यस फ्राइडे भन्ने बित्तिकै अब आज अझै गुड फ्राइडे पनि मैले भनिसकेकी छु होइन, because today we have a very special guest with us on the set of High Five. Okay, so yes, he is renowned media person and has contributed his 1.5 decade of his lifetime in this industry.
Okay, so along with that, he is also into the making videos, RJ, VJ and stage performer.
स्वागत छ यहाँलाई कार्यक्रम हाई फाइभमा, जुन आउने गर्दछ हरेक साँझ 5 बजेदेखि 6 बजेसम्म।
Okay, so आज फ्राइडेको दिन पक्कै पनि यहाँहरू रमाइलो गर्ने भनेर सोचेर बसिरहनु भएको छ होला र अघि साक्षीले भनेको थियो हामीसँग आज गेस्ट हुनुहुन्छ भनेर। सो अघि चाहिँ हामीले नाम रिभिल गरेको थिएनौँ, तर अब भने हामी नाम रिभिल गर्न चाहन्छौँ र he is none other than Vivek Khatiwada.
Vivek Khatiwada.
So let's welcome them.
So let's welcome on the set of High Five.
Hey
Hello, welcome.
Hello, welcome.
guys, thank you, thank you, thank you. And yes, hello guys. High Five हेरेर बस्ने तमाम आदरणीय दर्शक महानुभावलाई म विवेक खतिवडाको तर्फबाट नमस्ते and very good evening and thank you so much guys. यस्तो इन्ट्रोडक्सन चाहिँ मैले अहिलेसम्म मेरो लाइफमा थाहा सुनेको थिएन and you guys made me so comfortable.
Okay.
र आज what I wanna say you like, मैले चाहिँ टेलिभिजनमा हेरेर आएको थिएँ लास्ट कपल अफ विकदेखि and you guys doing amazing job, I mean यो प्रोग्राममा.
Okay. हजुर।
सो आज चाहिँ टेलिभिजनमा हेरेको मान्छेलाई यसरी लाइभ हेर्दाखेरि चाहिँ एकदम रमाइलो रमाइलो भइरहेछ मलाई चाहिँ।
Okay, so you're one of the most proficient figure that we have always admired, होइन? सो यस्तो हामीलाई हुन्छ नि एकदम राम्रो इन्ट्रोडक्सन दियो हामीले भनेर भन्नुभयो। सो आफ्नो बारेमा यस्तो सुन्दाखेरि चाहिँ कस्तो फिल हुन्छ यहाँलाई?
एक्ज्याक्टली, मैले नर्मली अब सिन्स मिडिया पर्सन भएकोले गर्दा चाहिँ म अरूको इन्टरभ्यू लिएर आउँछु होइन।
हजुर।
सो आफ्नो बारेमा यसरी भन्दाखेरि चाहिँ I feel quite awkward, तर फाइन, अब आफ्नो कहिलेकाहीँ आफ्नो बारेमा प्रशंसा सुन्न जसलाई पनि मनपर्छ, right? It's a human nature होइन।
मनपर्छ।
सो I feel good, रमाइलो आयो मलाई चाहिँ।
Okay, so how's your life treating you?
Going good, like I'm kind of happy go lucky kind of person. So मलाई चाहिँ अब अलिकति रमाइलो गर्नु मन लाग्छ। I'm literally a fun loving person. So हुन्छ नि त्यो म चाहिँ त्यो लाइफलाई चाहिँ एकदमै त्यो हुन्छ नि स्ट्रेस पनि लिन्न र त्यति भेग सोच्दिनँ म।
Okay.
Let's go with the flow सोच्ने मान्छे हो म।
हजुर।
सो ह्याभिङ फन, रमाइलो भइरहेछ।
Okay.
Okay, so यहाँले आफ्नो लाइफको जर्नी चाहिँ 15 इयर्स मिडियामा दिइसक्नु भएको छ। सो कतिको आफूले एक्सपिरियन्स गेन गरेको जस्तो लाग्छ त यहाँलाई?
अब यो चाहिँ कस्तो हो भनेपछि विभिन्न यो मिडिया भनेको एउटा समुद्र हो।
हजुर।
जति तपाईँ जति गहराइमा जाँदै जानुहुन्छ त्यति केही कुराहरू त्यहाँबाट अनेक किसिमका मोती हिरा जवाहरातहरू निस्किँदै जाने कुराहरू। So 15 and more years is not enough to me, frankly speaking guys. I'm still doing, I'm still learning. र यो चाहिँ के हो भनेपछि यो सिक्दै गर्दै सिक्दै जाने कुरा हो जस्तो लाग्छ। अब केही कुराहरू म यहाँ आएँ, तपाईँहरूबाट केही कुराहरू मैले सिकेर आउँछु, अब मसँग भेट्ने कोही साथीहरूसँग केही कुरा सिकेर आउँछु। सो अल अबाउट लर्निङ र यो लर्निङ प्रोसेस चाहिँ it's never ending process, I guess.
Okay, so yes, 15 years भइसक्यो अनि भर्खरै पनि भन्यो होइन। So how did your journey towards media field industry start? कसरी चाहिँ अब हुन्छ नि 15 वर्ष त्यत्रो भइसक्यो होइन, कसरी चाहिँ सुरु गर्नुभयो आफ्नो यो चाहिँ जर्नी?
Right, यसमा चाहिँ साक्षी, what wanna say like एउटा मैले एकदम एडमायर गरेको, म अलिकति काइन्ड अफ फिल्मी पनि छु। सो महानायक हुनुहुन्छ अमिताभ बच्चन, उहाँले के भन्नुहुन्छ भने जे काम गर्नुहोस् एकदमै जुनुनले गर्नुहोस्, जुनुनी अन्दाजमा गर्नुहोस्।
हजुर।
So that is the passion I have, हुन्छ नि त्यो जुनुन मेरोमा छ, त्यो प्यासन मसँग छ, त्यो प्यासनले गराएको।
ओके।
I started my media career in print media.
हजुर।
म त्यो बेलामा चाहिँ ब्याक there in Birgunj म एउटा त्यहाँको लोकल पेपरमा चाहिँ स्टार्टेड my career. त्यहाँ म स्पोर्ट्स र इन्टरटेनमेन्टमा लेख्थेँ त्यो बेलामा।
ओके।
एन्ड then त्यो बेलामा रेडियो आएको थिएन, पछि रेडियो आयो। रेडियो आइसकेपछि रेडियो एफएम स्टेसन को एउटा त्यो बेलामा अर्कै किसिमको चाम, अर्कै किसिमको ह्युम थियो।
हजुर।
सो मैले चाहिँ अब it's not enough, अब केही न केही अरू केही एक्स्ट्रा गर्नु पऱ्यो भने चाहिँ I just went to the radio अनि I was the suppose the first RJ of that particular FM station.
Wow,
And त्यसपछि त्यो रेस्पोन्सहरू आउनु थाल्यो, फिडब्याकहरू आउनु थाल्यो। ओ my God, अब यो रेडियो 3-4 इयर्स भएपछि अब अलराइट, अब what next भन्दा टेलिभिजन। सो त्यसपछि टेलिभिजन आयो।
Okay.
काइन्ड अफ अलिकति लकी पनि छु म, अलिकति ब्लेस्ड पनि छु, कहीँ न कहीँबाट कुनै न कुनै पावरले कोही ब्लेस पनि गराएको छ मलाई। सो केही कुराहरू चाहिँ राम्रो हुँदै गयो।
Okay.
कतिपय धेरैले यहाँनिर कामहरू गरिरहनु भएको छ, मिडियामा आफ्नो गरिरहनु भएको छ, तर राइट टाइममा राइट कुरा हुन पाएको छैन।
हजुर।
तर मेरो केसमा चाहिँ सबै राइट कुराहरू एकदम राइट टाइममा हुँदै गयो। अनि त्यसपछि टेलिभिजन आयो एन्ड त्यसपछि अलिकति त्यो आफ्नो जो डाइमेन्सनलाई अलिकति अझ वाइड अप गर्न थालेँ मैले। I've done music video as a director, त्यसपछि सोजहरू गर्न थालेँ मैले, अब एडहरूमा भोइस ओभर गर्न थालेँ। सो अब त्यही हो, रेस्ट is the history. अब स्टिल डुइङ, अब गरिरहेको छु अहिले पनि चाहिँ।
Okay.
Okay, so अब लकको कुरा गर्नुभयो, लकी छु भन्नुभयो, सो कतिको लकको त्यो हुन्छ नि फेभर चाहिन्छ जस्तो लाग्छ मिडिया फिल्डमा चाहिँ?
एकदमै एकदमै कुनै पनि फिल्ममा लाइक कुनै पनि तपाईँले आफ्नो it's all about के हुन्छ भनेपछि केही कुरा पनि सर्टकट चाहिँ छैन। अब आज राति हामी यसरी गफ गरिरहेको छौँ, इन फिजी ओभरनाइट केही पनि हुँदैन। सो त्यसको ठाउँमा पुग्नको लागि चाहिँ मेहनत र आफ्नो एन्डेभर बाहेकको अरू केही पनि छैन। तर स्टिल त्यसमा पनि केही न केही कुराहरू लक, अलिकति केही त्यो डिभाइन पावर पनि हुनुपर्छ, जसले चाहिँ केही न केही कुराहरूमा अलिकति बुस्टअप चाहिँ गरेर आउँछ करियर वाइज, अथवा जुन फिल्डमा तपाईँहरू हुनुहुन्छ अथवा हामी जहाँ छौँ त्यसमा चाहिँ केही न केही पार्टहरू चाहिँ त्यहाँ हुन्छ।
ओके. सो यस, अब हुन्छ नि नेसनल इन्टरनेसनल सोज दुवै अटेन्ड गर्नुभएको छ होइन? सो सेयर सम हुन्छ नि अब कुनै रमाइलो incident that you face during international shows.
अब के हुन्छ भनेपछि मलाई चाहिँ एकदमै त्यो कस्तो अचम्म लाग्छ त्यो मान्छेको जुन पर्सेप्सन र उनीहरूले पर्सिभ गर्ने फर्स्टमा भेट्दाखेरि चाहिँ अब आर्टिस्टहरूसँग गएर आउँछ हामी, अब नेसनल आर्टिस्टहरूलाई सबैले चिन्छन्, हेलो नमस्ते हाई भनेर आउँछन्, आइ पनि गयो। अर्गनाइजरले चाहिँ अब इन्टरनेसनली अब जाँदाखेरि चाहिँ हामी यो प्रोग्रामको होस्ट एमसी भन्नुहुन्छ, ए हेलो भाइ भनेर दिनुहुन्छ होइन, फाइन। अनि अब आर्टिस्टहरूलाई उहाँले गर्ने त्यसपछि सबैभन्दा राम्रो के हुन्छ भने चाहिँ म जब स्टेजमा जान्छु, मैले अब यहाँ चाहिँ के हुन्छ के हो भने मैले आफूले आफूलाई एकदम प्रेज गरेर आएको छु, तर यो भएको घटना तपाईँलाई भनिरहेको छु। मैले इन्टरनेसनल सोमा म स्टेजमा गएर मैले नमस्ते welcome र मैले आर्टिस्टलाई बोलाउँदाखेरि र त्यसपछि उहाँले गीत गाउँदाखेरि जब म स्टेजबाट बाहिर ओर्लेँ त्यसपछि ओ विवेक खतिवडाजी तपाईँले क्या राम्रो बोलाउँदो रहेछ, तपाईँलाई म नचिनेको भने यसो फोटोसोटो खिच्ने, अब के खानुहुन्छ के गरिदिनु पऱ्यो, त्यो किसिमको कुराहरू चाहिँ हुँदो रहेछ।
ओके, हजुर।
सो अल्टिमेटली भनेको action speaks louder than the words भन्छ नि, so it's all about it.
Okay. Okay, Vivekji, so we have someone in our phone line, होइन?
Okay.
सो हामी फोन लिन चाहन्छौँ।
Sure.
सो यस, नमस्ते।
Hello.
Hello.
Okay. Hello.
So yes, हामीले हाम्रो फ्रेन्डलाई एकदम धेरै वेट गराए जस्तो छ होइन? सो यस, फोन डिस्कनेक्ट भएको छ। 014107006मा कल गर्न सक्नुहुनेछ। हामी विवेकजीसँग कुराकानी गरिराखेछौँ, तपाईँले पनि कल गर्ने अपर्च्युनिटी पनि पाउनुहुन्छ, कुराकानी पनि गर्न सक्नुहुन्छ होइन? सो यस, हामी इन्सिडेन्टमै थियौँ होइन?
Okay.
सो यस, अब यो 15 वर्षको यत्रो लामो जर्नी तपाईँले जुन फेस गर्दै आउनुभएको छ, life is all about ups and downs, obstacles हुन्छ, ट्याकल गर्दै हिँडिराखेको हुन्छ होइन? सो कुनै न कुनै जर्नीको बेला चाहिँ होइन म गिभअप गरेर अरू फिल्डमा जान्छु भन्ने फिल आयो कि आएन यहाँलाई?
No, I never thought it. किनभने मेरो चाहिँ के छ भने I'm so much optimistic. म हरेक कुरालाई एकदमै पोजिटिभली लिन्छु र त्यो सकारात्मकता मेरोमा छ र त्यो सकारात्मकताले गराउने कुराहरू हुन् होइन।
ओके.
अब थुप्रै मिडियामा काम गर्ने हुनुहुन्छ होइन, र जसमा जुन एउटा जुन पेसेन्स चाहिँ हुनुपर्छ यहाँनिर, पेसेन्स भएन भनेपछि 7.5 लिएर आएर अस्ट्रेलिया गएर त्यहाँनिर काम गरेर बस्यो भयो होइन।
Yes.
सो त्यो चाहिँ मैले सोचिनँ, लिटरली यहाँ केही न केही गर्न सकिन्छ र आफूले आफूलाई अलिकति केही कुराहरूमा इन्भल्भ गरेर इन्डल्ज गराएर अलिकति केही आफ्नो जुन डाइमेन्सनलाई अझ राम्रो पार्न सकियो भने चाहिँ यही नै छ नेपालमा केही कुरा गर्न सकिन्छ भने मलाई चाहिँ म कुनै पनि बेलामा म चाहे त्यो अप्समा डाउनमा म कहिले पनि त्यसले मलाई सेक गरेन कुनै पनि वेमा, र मेरो फ्यामिलीले पनि त्यो अनुसारले जहिले पनि सपोर्ट गर्यो, मेरो फ्रेन्ड्सहरू जहिले पनि मसँग हुनुहुन्थ्यो।
Okay. Okay.
So bad time र गुड टाइम सबको लाइफमा आउँछ, तर त्यो बेलामा चाहिँ आफूले आफूलाई कसरी आफूले राम्रो वेमा लिएर जाने, it depends on that.
हजुर। Okay, so we don't want to lose the caller किनभने फेरि पनि फोन
Okay.
Please.
लाइनमा कोही आइसक्नु भएको छ। सो यस, नमस्ते।
हेलो दिजु, नमस्ते तिनजनालाई।
Okay, नमस्ते।
नमस्ते।
यहाँको शुभ नाम?
मेरो नाम रामबहादुर पौडेल।
ओहो, रामबहादुरजी, यतिखेर टेलिभिजन हेर्दै हुनुहुन्छ कि नै?
ओके।
नाइ, हेरेको छैन।
हेर्नु भएको छैन। सो हामी दिदी मात्र नभएर आज दाजु पनि हुनुहुन्छ हाई फाइभमा।
हजुर,
दिदी मात्र नभएर दाजु पनि हुनुहुन्छ हाई फाइभमा।
ए हो र।
हजुर।
हजुर।
रामबहादुरजी नमस्ते,
नमस्ते, सन्चै हुनुहुन्छ?
म एकदमै सन्चै। मेरो नाम चाहिँ विवेक खतिवडा। रामबहादुरजी कहाँबाट फोन गर्नुभयो यहाँले?
हजुर हजुर, म बुटोलदेखि।
ओहो, बुटोल एकदम राम्रो ठाउँ साक्षी, I been there.
हजुर,
जानु भएको छ त्यहाँ?
गएको छु तर वे मात्रै परेको छ,
बुटोल नै भिजिट गर्ने भनेर चाहिँ गएको छैन।
गएको छैन होइन।
ओके, सो रामबहादुर चाहिँ के गर्दै हुनुहुन्छ अहिले चाहिँ?
हजुर, म अहिले जबमा छु।
जबमा हुनुहुन्छ?
हजुर।
सो खाजा भयो कि नै यहाँको?
Okay
भइसक्यो। हजुरको?
हाम्रो पनि भयो। विवेकजीको खाजा भयो कि नै?
मेरो भयो, अघि नै हाम्रो सिलुजीले एकदम राम्रो मोमो खुवाउनु भयो। I'm so much happy about it.
okay okay, so जबमा हुनुहुन्छ भन्नुभयो है।
okay,
हजुर।
ओके, सो उहाँले चाहिँ जबमा हुँदा पनि हामीलाई सम्झिराख्नुहुन्छ होइन, हरेक टाइम टिभी नहेरे तापनि। ओके, सो अब छुट्टी हुने टाइम भयो होला है।
नै भएको छैन, राति 8 बजीतिर हुन्छ।
भएको छैन।
ओके,
8 बजे छुट्टी हुँदा त एकदमै चिसो पनि भइसकेको हुन्छ होइन?
हजुर, एकदम चिसो छ, त्यतातिर छैन।
यहाँ त कुरै गर्नु पर्दैन है, मलाई धेरै चिसो लागेर होला, तर म चाहिँ जतिखेर पनि जसलाई पनि यो कन्भर्सेसनमा हुन्छ नि एकदमै चिसो छ काठमाडौँमा भनिराखेको हुन्छ होइन।
हजुर।
सो
Okay
Normally Butwal चाहिँ अलिकति वार्म नै हुन्छ, अलिकति न्यानो नै हुन्छ जस्तो लाग्यो मलाई काठमाडौँभन्दा, होइन त रामबहादुरजी?
हजुर, एकदम चिसो हुन्छ, कुहिरो लाएर।
ओके, त्यहाँ अहिले त्यो शीतलहर सुरु भएको छ कि छैन?
कुहिरो लाग्छ, बिहान पख लाग्छ।
ए ओके, त्यसपछि अलिकति जाडो हुन्छ।
okay
बट एनिवेज अलिकति वार्म भएर बस्नुहोस्, तातो न्यानो गर्नुहोस्।
हजुर।
तपाईँ राइड छ, बाइकमा जानुहुन्छ घर बेलुका 8 बजे?
नै, म साइकलमा जान्छु।
हजुर,
साइकलमा जानुहुन्छ?
साइकलमा जान्छु।
साइकल, that's cool. Cycle एकदमै राम्रो कुरा हो, त्यो चाहिँ राम्रो सवारी साधन राख्नु भएको छ तपाईँले।
हजुर।
सो त्यसले तपाईँलाई अलिकति न्यानो पनि गरेर आउँछ।
हजुर हजुर।
सो आफ्नो हुन्छ नि फिजिकल फिटनेसमा पनि ध्यान दिएको जस्तो पनि हुन्छ होइन?
हजुर,
हजुर।
ओके, सो यस रामबहादुरजी, फेरि फेरि कल गर्दै गर्नु होला, राम्रोसँग बस्नु होला है त।
हजुर हजुर।
Okay, bye bye.
okay,
Bye.
Bye.
All right, so Ram Bahadur ji हुनुहुन्थ्यो all the way from Butwal र one of the regular caller of High Five. So एकदमै रमाइलो कुराकानी भयो उहाँसँग है। सो हामी कन्टिन्यू गर्न चाह्यौँ फेरि पनि। सो साइकलको कुरा निकाल्यो होइन, उहाँले निकाल्नु भयो। सो यहाँले चाहिँ कहिले चलाउनु भयो कि भएन त?
म एकदम चलाउने साइकल। मलाई अहिले पनि अब त्यो, अब अहिले चाहिँ के भइदियो भने मोटरसाइकलभन्दा महँगो साइकल भइदियो। सो त्यसले गर्दाखेरि चाहिँ, तर मलाई अब म पनि अलिकति त्यो फिटनेसमा त्यति चाहिँ कन्सर्न छैन। टु बी अनेस्ट अलिकति लेजी छु म, अलिकति म लेड ब्याक रिल्याक्स बानी छ मेरो। सो त्यो चाहिँ अब साइकल चाहिँ मलाई एकदम मनपर्छ। अब बच्चामा धेरै चलाएको साइकल, अब
Okay
हजुर,
नर्मली यतातिर पनि पोखरा जाँदाखेरि चाहिँ त्यो उसमा त्यो साइकलमा चाहिँ घुमिरहेको आउँछ।
साइक्लिङ गर्दै।
okay okay, so what do you prefer, bike र साइक्लिङ गरेर बाइक र साइकलमा चुज गर्नु पऱ्यो भने चाहिँ कुन
Okay
साइकल अभियसली,
चाहिँ? Cycle.
Okay,
Okay
तर प्रोपर लेन चाहिँ बनाउनुपर्छ यहाँनिर। त्यो साइकलको लागि लेन चाहिँ हुनुपर्छ, त्यसले गर्दा चाहिँ सजिलो हुन्छ। जो थुप्रै मेरो साथीहरू छन् जसले चाहिँ साइकल राइड गरेर टुरहरू गर्नुहुन्छ र उहाँसँग मैले कतिसम्म इन्टरेक्सन गर्दाखेरि पनि अब तपाईँ मिडियामा हुनुहुन्छ, यो कुराहरू भन्नुहोस् भनेर भन्छ।
हजुर
जसले जसले कोही हुनुहुन्छ, जसले हेरिरहनु भएको सम्बन्धित कोही मान्छेहरू हुनुहुन्छ, कन्सर्न अथोरिटी भने प्रोपर एउटा साइकल लेन चाहिँ काठमाडौँमा एकदमै जरुरी छ। किनभने त्यो भइसकेपछि पल्युसनदेखि लिएर त्यो ट्राफिक जामको कुराहरूदेखि लिएर त्यो धेरै कम हुने थियो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, एक्ज्याक्टली। सो यस अब हामीले विवेकजीको आज इन्टरभ्यू लिँदैछौँ होइन। सो इन्टरभ्यू लिँदा र दिँदाको डिफरेन्स चाहिँ के पाउनुभयो यहाँले?
त्यो डिफ्रेन्स चाहिँ हुँदो रहेछ। मलाई एकदमै अक्वर्ड हुन्छ नि आफूलाई, अब त्यो के भन्ने नभन्ने जस्तो भइरहेको हुन्थ्यो, तर त्यो अल्टिमेटली रमाइलो हुँदो रहेछ।
हुन्छ,
आफूले चाहिँ अर्को इन्टरभ्यू लिँदा र आफूले दिँदाखेरि चाहिँ आफूले दिँदा रमाइलो लाग्यो मलाई चाहिँ।
रमाइलो लाग्यो।
okay
हजुर,
सिन्सियर हुन्छ नि, एकदमै सिनियर हुनुहुन्छ हामी भन्दा होइन। सो we look more बच्चा in front of you right now होइन। कतिवटा कस्तो सिल्ली क्वेसन सोधेको होला यिनीहरूले भन्ने फिल भएको छ कि छैन?
नो, अब के हुन्छ भने मेड मी लाइक हुन्छ नि, म एकदमै पुरै बुढो जस्तो त होइन।
No, you look more young.
तपाईँहरूको मेरो एजमा चाहिँ हामी करिब करिब 3 वर्ष जति डिफ्रेन्ट होला मात्र जस्तो लाग्छ मलाई।
okay.
होइन, त्यो कन्टेक्स्टमा चाहिँ you look more young and handsome होइन।
Right, fine, take it as compliment. तर के हुन्छ भने चाहिँ I'm talking about हाम्रो sector, since you guys are doing the media, हामी सबै एउटै हो, हामी we guys are colleagues, right?
हजुर,
So हामीले आफ्नो कामहरू गरेर आउँछौँ। So it's all about team work. So team, हामी सबै टिममा भइसकेपछि हामी सबैजना कलिग्स, हामी साथी हौँ। सो त्यसले गर्दाखेरि चाहिँ there is no senior no junior. र एउटा अब हाम्रो अब हुन त यो कुराहरू हाकिम साहबले सुनेपछि सिनियरलाई सिनियर भन्नुपर्छ भन्ने आफ्नो ठाउँमा छ, तर हामी आफ्नो टिममा भइसकेपछि we all are friends, we all
okay
Okay, all right
are colleagues.
okay,
Vivekji. So एकदमै रमाइलो कुराकानी भइरहेको छ विवेकजीसँग। सो यहाँहरूले पनि 014107006 मा डायल गरेर कुराकानी गर्न सक्नुहुनेछ। अब भने पालो भइसकेको छ एउटा सर्ट कमर्सियल ब्रेकको। Till then keep watching Janata Television. Will be right back.
Welcome back after that short commercial break. Right now you're watching High Five only in Janata Television, जुन आउने गर्दछ हरेक साँझ 5 बजेदेखि।
ओके, सो आज फ्राइडेको दिन हामीहरूसँग गेस्ट हुनुहुन्छ विवेक खतिवडासँग हामी कुराकानी गरिरहेका छौँ। So I would like to continue our conversation. All right Vivekji, so अब मिडिया फिल्डको कुराकानी गरिरहेका छौँ। एउटा मिडिया फिल्डमा आइसकेपछि चाहिँ एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ नि, त्यो चाहिँ कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ यहाँलाई?
It depends on like अब स्ट्यान्डर्ड भन्ने कसलाई केलाई स्ट्यान्डर्ड भन्ने। स्ट्यान्डर्ड मैले अघि नै पनि भनिसकेँ, स्ट्यान्डर्ड देखिन्छ भनेको तपाईँको कामले देखाउने स्ट्यान्डर्ड हो, राइट? तपाईँले के काम गरिरहनु भएको छ र तपाईँले जुन अर्गनाइजेसन काम गरिरहनु भएको छ त्यहाँ तपाईँले के देखाइरहनु भएको छ, त्यो स्ट्यान्डर्ड हो जस्तो लाग्छ मलाई, होइन? अब आउटलुक, अब त्यो हाम्रो त्यो एकदमै ल्याभिस कार र एकदमै टक्सिडो लगाएर लगाउनु स्ट्यान्डर्ड होइन जस्तो लाग्छ मेरो लागि। So this is the things that we हामीले आफ्नो ठाउँमा काम गर्दाखेरि अरू पनि थुप्रै छन् यहाँनिर टेलिभिजन च्यानलहरू, हामी जस्ता काम गर्ने मिडिया पर्सनहरू लाइन्ड अप हुनुहुन्छ। These guys are doing amazing job, होइन? उनीहरूले उहाँहरूले आफ्नो आफ्नो फिल्डमा। सो आफ्नो स्ट्यान्डर्ड देखाउने भनेको आफ्नो कामले हो। सो त्यसले गर्दाखेरि चाहिँ आफू आफू जहाँ छौँ त्यहाँ आफूले चाहिँ केही नयाँ, केही पृथक र केही अरूभन्दा केही डिफ्रेन्ट गर्न सक्यो भने this is the standard, I guess.
Okay, so
Okay, so yes, अब तपाईँको अब हुन्छ नि, you're a very good personality, you have a very good personality होइन, तर त्यही पनि मान्छेहरूको कति अब स्ट्रेन्थ पनि हुनसक्छ, विकनेस पनि हुनसक्छ होइन। So tell me one point हुन्छ नि, कुनै स्ट्रेन्थ र आफ्नो विकनेसको while you're doing हुन्छ नि MC.
यो चाहिँ मैले अहिलेसम्म यो यसमा मैले सोचेकै छैन, लिटरली स्पिकिङ। यो चाहिँ मैले एक्सपेक्ट पनि गरेको थिइनँ यस्तो क्वेसन आउला मलाई भनेर। मेरो स्ट्रेन्थ, मेरो के पनि छैन स्ट्रेन्थ जस्तो लाग्छ मलाई। अब I don't know, म चाहिँ एकदम एउटा एकदमै साधारण, एकदमै नर्मल ह्युमन बिङ, जो चाहिँ जो म जस्तो मान्छे जो पनि हुनसक्छ जस्तो लाग्छ मलाई।
हजुर,
विकनेस चाहिँ मेरो अब अलिकति म मेरो मिडिया पर्सनको कुरा गर्दाखेरि चाहिँ अब टेलिभिजनमा भन्नुभयो कि तपाईँले व्यक्तिगत रूपमा भन्नुभयो?
both television as a media person पनि अनि एज अ तपाईँको चाहिँ Personal life.
both, personal life.
Personal लाइफमा चाहिँ म अलिकति चाँडै विश्वास गर्छु। मेरो आफ्नो एकछिन बसेर घुलमिल हुने बित्तिकै एकदमै हुन्छु र चाँडै विश्वास पनि गर्छु, होइन?
ओके, हजुर, स्ट्रेन्जर्सहरूसँग छिटो घुलमिल हुनुहुन्छ। हजुर,
त्यो चाहिँ अब साथी पनि बन्छन्, तर पछि गएर चाहिँ थुप्रै कुराहरू भोगेको पनि छु मैले।
धोका पाइराख्नु भएको हुन्छ।
तर media फिल्डमा चाहिँ अब मेरो विकनेस भनेको थुप्रै छन् विकनेसहरू।
Okay,
मलाई त्यति राम्रो बोल्न आउँदैन I guess, right? And मैले धेरै सिक्नु छ अहिले पनि।
maybe that is a lie.
That is a total lie.
That is a total lie.
अब अरू केही कुराहरू छन् जुन कुराहरू अब I don't know, त्यो चाहिँ मैले अब म एक्चुली म केलाउँछु, म मेरोमा के कमजोरी छ यार भन्ने चाहिँ म सोध्छु एकचोटि।
हजुर
तपाईँले धन्यवाद, तपाईँले चाहिँ मलाई झकझकाइदिनु भयो यो चाहिँ सोधेर।
Okay. Okay, so you are into free videos making पनि होइन, डिरेक्ट पनि गर्नुहुन्छ। सो यो यत्रो भिडियोहरू डिरेक्ट गर्दाखेरि चाहिँ एउटा कुनै रमाइलो क्षण सेयर गर्न चाहनुहुन्छ हामीसँग?
के थियो भने सबभन्दा पहिला चाहिँ मैले television is all about camera. हामीसँग यहाँ चारवटा क्यामेरा छ, हाम्रो क्यामेरा पर्सन छ, इन्जिनियर साहबहरू हुनुहुन्छ र टिम हामी काम गर्छौँ नि त, होइन? सो त्यस्तै टिम हुन्छ भिडियो गर्दाखेरि पनि हामीसँग क्यामेरा पर्सनदेखि लिएर you guys have done modeling, I know that you guys have already done music videos and all, so तपाईँहरूलाई सबै कुरा थाहा छँदैछ, मैले भन्नु पर्दैन त्यो कुराहरू, राइट? सो मलाई चाहिँ के थियो भने फर्स्ट टाइम मैले भिडियो गर्दाखेरि चाहिँ मलाई 8, 9, 10 वर्ष अगाडिको कुरा हो। अब के गर्ने त, अब आज भिडियो त गर्ने भने भइसक्यो, फाइनल भइसक्यो, भोलि गएर के गर्ने? हामीले स्क्रिप्ट बस्यौँ, बोर्डमा बस्यौँ, क्यामराम्यानसँग सबै सिनहरू डिस्कस गऱ्यौँ।
हजुर
अब फर्स्टमा चाहिँ ओपनिङ गर्न जाँदाखेरि जब क्यामरा रोल भयो, पूजा गऱ्यो, सबै अब एउटा प्रोसेस हुन्छ नि त हाम्रो सुटिङ गर्दाखेरि, त्यो सब भइसकेपछि अब क्यामरा रोल, अब त्यहाँ एक्सन भन्नलाई चाहिँ त्यो एक्सन निकाल्नलाई मुखबाट चाहिँ एकदम गाह्रो भयो मलाई।
हजुर,
अनि मेरो cameraman was my very good friend and उसलाई चाहिँ मैले भनेको म चाहिँ एकदम नर्भस भइरहेको छु भनेर।
okay, हजुर
मेरो चाहिँ एउटा कस्तो बानी छ भनेपछि लिटरली स्पिकिङ गाइज, मलाई अब I've done lots of shows स्टेजमा, टेलिभिजनमा, तर त्यो जब एक्सनमा जानुभन्दा अगाडि चाहिँ म एकदमै नर्भस हुन्छु र त्यो एकदमै एन्जाइटी हुन्छ मलाई, एकदमै गाह्रो हुन्छ।
हजुर
त्यही मलाई भइरहेको थियो। मेरो त्यो साथीले त्यो कुरा बुझ्यो भने उसले यार चाहिँ केही पनि हुँदैन, हामी सबै प्रिपेयर छौँ, अब यो तैँले सर्ट सम्झाइसकेका छस्, यो सर्ट तैँले भन्ने हो, त्यहाँ हेर एकचोटि भनेर दुई टेक ल्याएको थियो आर्टिस्टले, सेकेन्ड टेकमा ओके गरेको थियो र त्यो एक्सनभन्दा अलिकति गाह्रो भएको थियो, तर त्यसपछि चाहिँ अब नर्मल हुँदै गयो म्युजिक भिडियो पनि।
हजुर, ओके, हजुर।
All right. So,
So which is more challenging, hosting or like making videos?
मलाई चाहिँ भिडियो is more challenging, किनभने हामीले आफ्नो आफ्नो काम गरेर आएको छौँ, यो काम भनेको आफ्नो फोर्टे हो जस्तो लाग्छ। भिडियो is like हामीले बनाइसकेपछि चाहिँ त्यो एकैचोटि सर अडियन्समा जान्छ र अब अहिले त के छ भनेपछि भिडियोलाई हेर्ने एउटा दर्शक एउटा जमात छुट्टै पाइसकेको छ, you know that होइन, it's all about the viewership, कति भ्युवर भयो र के मेकिङ भयो र हामीले युट्युबमा हाल्ने बित्तिकै सर हामीले रेस्पोन्स हेरिहाल्छौँ।
हजुर।
So this is the challenging thing. र त्यसमा पनि अब के हुन्छ भनेपछि कतिपय कुराहरू बजेटको कुराहरू आउँछन्, कतिपय कम्प्रोमाइजको कुराहरू आउँछन्। सो त्यसले गर्दा चाहिँ it's quite challenging job to do.
Okay, all right. So यो कुराकानी हामी फेरि पनि कन्टिन्यू गर्नेछौँ। यतिखेर फोन लाइनमा फेरि पनि कोही आइसक्नु भएको छ, उहाँलाई हामी स्वागत गर्छौँ।
नमस्कार
चिनी भन्दा गुलियो सखरा विवेक र साक्षीको के छ खबर?
ओके, चम्पाजी बोल्दै हुनुहुन्छ।
चम्पाजी, अब यो दोहोरी फिर्ता गर्नुपर्ने हो मैले, त्यसमा चाहिँ म कमजोर नै छु नि फेरि अहिले
पर्छ त नि।
चम्पाजीको हाँसो नै काफी छ के।
एकदमै।
ओके
चम्पाजी के गर्दै हुनुहुन्छ यतिखेर?
हजुर, एकदम लाइफ हेरेर बसिरहेको छु।
ओके, लाइभ हेरिरहनु भएको छ।
हजुर, न त कसरी विवेक भनेर थाहा पाउनु त मैले?
ओके, सो लाइभ हेरिरहनु भएको छ भनेपछि त पक्कै पनि थाहा पाइसक्नु भएको छ होला आज हामीसँग गेस्ट हुनुहुन्छ भनेर है।
त्यही त विवेकजीको के छ खबर भनिनँ त मैले।
ओके,
ओके, ए साक्षी र विवेकजीको के छ
ए मेरो एकदमै ठिक छ सम्भाजी, तपाईँको के छ हालखबर?
म नि एकदम ठिक छु अहिले।
खबर र भन्नुभयो। ओके,
आराम हुनुहुन्छ?
हजुर, आज एकदम आराम।
अनि नाति नातिनाहरू कहाँ छन्?
नाति नातिनीहरू आज बिहाको टिको लाउन गएछन्।
ओके,
अह, भनेपछि यहाँ चाहिँ जानु भएन टिका लाउनको लागि।
म मात्रै नगएको, सबै गएका छन्, एक्लै छु म त आज घर।
ओके, यहाँ जानुभएको भए चाहिँ टिका लगाइदिनु पर्थ्यो होला।
होइन होइन, यो मेरो देउरानी छोराको टिका लाउने हो आज, होइन?
हजुर।
अनि भनेपछि घरमा एक्लै हुनुहुन्छ होइन?
म एक्लै छु, सबै परिवारै गएका छन् आज गाडी लिएर ट्राभलमा।
हजुर। अनि खाना चाहिँ के हुन्छ आज, कसले पकाउनुहुन्छ?
अब खाना अब आएर पकाउँछिन् बुहारीले, म त मेरो त हात डढ्छ, पकाउन जान्दिनँ।
त्यही त आफूले अब खाना बनाउने बेला पनि भएन, अब बुहारीलाई मिठो मसिनो बुहारीको हातको खाना खाँदाखेरि अर्कै आनन्द आउँछ नि त होइन सम्भाजी?
कता कता आनन्द आउँछ, म त कहिले पकाउँदिनँ खाना त जतिसुकै बेला भए पनि।
चम्पाजी रिटायर लाइफ जिउँदै हुनुहुन्छ अहिले।
ओके, सो भनेपछि बुहारी आएर खाना पकाउनुहुन्छ चम्पाजी।
हजुर हजुर, अब मलाई अब उनीहरू खाने नखाने थाहा छैन, मलाई कुकरमा सुस्स अलिकति पकाइदिन्छन्।
ओके, सो हजुर हजुर, खाजा चाहिँ खाएर बस्नुभएको होला।
खाजा चाहिँ त यहाँ खेताला थियो एकजना,
हजुर
हजुर।
बिहानै बुहारीले टिको पारेर गएको थियो, आफूले अनि दिएँ, आफूले पनि चिया पकाइ खाएँ।
हजुर, ओके चम्पाजी।
ओके चम्पाजी, सो न्यानो भएर बस्नु होला, चिसो छ, घरमा एक्लै हुनुहुन्छ, सबै ढोका लगाएर बस्नु होला होइन?
म त सधैँ जाली खाएको त दिउँसै पनि लाएर बस्छु म त।
ओके ओके चम्पाजी, राम्रोसँग बस्नु होला, Bye
Bye.
Bye bye.
Bye.
All right, so Champaji हुनुहुन्थ्यो all the way from Bhaktapur र हामीलाई धेरै जसो सम्झिराख्नुहुन्छ, कल गरिराख्नुहुन्छ, माया दिइराख्नु भएको छ। अल राइट, सो हामी कुराकानी गरिरहेका थियौँ, फेरि पनि कुरा कन्टिन्यू गर्न चाह्यौँ। ओके, सो विवेकजीले पनि अब धेरै प्रोग्रामहरू होस्ट गरिरहनु भएको छ होइन, सो कलिङ खालको पनि चलाउनु भएको छ, सो त्यस्तो इम्बेरेसिङ मुमेन्ट कुनै छ कि छैन?
सो तपाईँले मलाई इम्बारेसिङ मोमेन्ट नै सोधिरहनु भएको, अलिकति ह्यापनिङ मोमेन्ट्सहरू सोध्नुहोस्। एनिवेज सोधिहाल्नुभयो, एम्बारेसिङ मोमेन्ट हुन्छ, अब तपाईँहरू पनि फिल गर्नुभयो होला। अब यो चाहिँ मलाई एक्चुली फोन आएको थियो, म लाइभमा थिएँ सोमा, अनि एकजना मेरो सानीमाको छोराको साथीले फोन गर्नुभएको थियो, उहाँसँग एकदम नजिक थिएँ, बस्ने ह्याङआउट गर्ने
हजुर।
हजुर,
गरिरहेको थिएँ। अनि उहाँले चाहिँ फोन गरेर विवेक के छ तेरो हालखबर भनेर भन्नुभयो लाइभमा होइन।
ओके,
लाइभमा।
अनि मैले उहाँलाई चाहिँ हजुर को बोल्नुभयो, चिनिनुहोस् तैँले भनेर दिइरहनु भएको थियो उहाँले होइन। उहाँलाई चाहिँ अब त्यो के भने मेरो एउटा भाइले बोलिरहेछ, उहाँलाई चाहिँ त्यो एउटा खुसी व्यक्त गर्नुभयो उहाँले चाहिँ।
हजुर, खुसी, एक्ज्याक्टली।
हजुर
अब अरू त्यहाँ थुप्रै मान्छेहरू पनि थिए, मेरो भाइ हो भने बल्ल बल्ल उहाँले फोन लगाउनु भएको रहेछ। त्यो उहाँले चाहिँ त्यो इन्टेन्सनली गर्नुभयो होइन कि त्यो खुसीले चाहिँ अनइन्टेन्सनली गर्दाखेरि र साफ भाइ नै भनेर उहाँले फोन गर्नुभएको थियो। अनि पछि त्यसलाई मैले अब मेन्टेन गरेँ, मिलाएँ। अब मेरो चाहिँ उहाँ एकदम मिल्ने दाइ हो, त्यसले गर्दा चाहिँ उहाँले आफ्नै भाइ यसरी आइरहेछ, त्यसले उहाँले त्यही भएर उहाँले फोन गर्नुभयो भनेर भने। पछि उहाँले त्यो कुरा बुझ्नुभएछ।
हजुर,
बुझ्नु।
अनि त्यसपछि कन्भर्सेसन भयो, के छ हालखबर भन्ने किसिमको नर्मल हुँदै जानुभयो उहाँ। पछि चाहिँ मलाई आफै फोन गरेर सरी यार मैले त्यसरी भन्नु नहुने यसरी भने, अलिकति त्यो बेला इम्ब्रास भएको थियो,
ओके,
ओके,
तर यो चाहिँ चल्ता हामी हुन्छ यो चाहिँ।
हुन्छ।
ओहो,
ओके, सो ह्यापन्स कतिचोटि भएको पनि छ होइन। सो लास्ट टाइम के भएको थियो भने मेरो चाहिँ फेसभरि एकदमै ह्युज पिम्पल हुन्छ नि, पोट्याटो जत्रै आएको थियो।
हजुर।
So it could be seen होइन, एकदम मजाले देख्थ्यो, तर पहिला चाहिँ थिएन हुन्छ नि, बाई चान्स कसरी आयो नि थाहा हुँदैन, थाहा भएन मलाई।
All of us.
सो म कलरसँग कुराकानी गर्दा गर्दा चाहिँ एकजना कलरले एकदमै हुन्छ नि पिक गर्नुभयो क्या त्यो कुरा, तपाईँको एकदमै फेसमा के आएको त्यस्तो भनेर हुन्छ नि। त्यो बेला पनि मैले हुन्छ नि घरमा बसेर हुन्छ नि ट्रिटमेन्ट पनि गरेन कि, I used to come live every day, त्यो हुँदा पनि होइन मेकअप गरेर पनि आउँथेँ, it could be seen through camera, एकदम मजाले देखिन्थ्यो। त्यो बेला यस्तो एकदम नराम्रो फिल भयो क्या, because यत्रो इयर्सम्म मेरो कहिले पनि फेसमा पिम्पल पनि थिएन, अल अफ सडन आयो अनि I had to face that embarrassing moments होइन। तर I took it very easily हुन्छ नि, एटलिस्ट हुन्छ नि कलरले माया गरेर त मेरो फेसमा नोटिस गर्नुभयो भन्ने भयो।
Exactly. True.
So I took it positive वेमा, तर हुन्छ नि त्यो हुन्छ नि रमाइलो पनि भयो, उहाँले हुन्छ नि अब केयर गर्नु भनेर भन्नु भएन। सो त्यस्तो हुँदो रहेछ र अट्याचमेन्ट हुँदो रहेछ होइन। सो त्यो अब हुन्छ नि हामी डेली प्रोग्राम यसरी चलाइराखेको हुन्छ, तपाईँले झन् 15 इयर्ससम्म लगातार त्यही गर्दै आउनुभएको छ होइन। सो कतिको अट्याचमेन्ट हुने रहेछ कलर्सहरूसँग?
त्यो हुँदो रहेछ। त्यो चाहिँ अब उहाँले चाहिँ आफ्नै आफ्नै जस्तो सोच्नुहुन्छ र त्यो उहाँले चाहिँ अब कतिपय धेरै कुराहरू कन्सर्न।
हजुर
अब अहिले त चाहिँ के भइदियो भने सोसल नेटवर्किङ साइट्सहरू पनि अब एकदम इजी एक्सेस भइसक्यो।
हजुर
उहाँले नर्मल पनि कुरा गर्दाखेरि चाहिँ के छ कसो छ कन्सर्नहरू लिइरहने, कहाँ गइरहनु भएको छ, के भइरहेछ, कहिलेकाहीँ सोजमा नआउँदाखेरि किन आउनु भएन, किन के के कारणले आइरहनु भएको छैन।
आउनु भएन।
अब म नहुँदाखेरि पनि मेरो कलिग्सहरूलाई उहाँ कहाँ जानुभएको छ, किन आइरहनु भएको छैन, म अब सोमा आउँदाखेरि चाहिँ तपाईँलाई खोजा खोजी गरेर थिएँ, कहाँ गायब भएको भनेर अब मेरो साथीहरूले भन्थे होइन।
ओके भन्नुहुन्छ। हजुर
सो उहाँले फोन गर्दाखेरि चाहिँ त्यसरी भनेपछि त्यो चाहिँ हुन्छ, त्यो अट्याचमेन्ट चाहिँ हुँदो रहेछ र त्यसले चाहिँ त्यही नै हो एउटा ऊर्जा जस्तो लाग्छ मलाई। त्यसले इनर्जाइज गर्छ र अझ अझ राम्रो काम गरौँ त्यो प्रेरित पनि गर्छ त्यसले जस्तो लाग्छ मलाई चाहिँ।
हजुर गर्छ। हजुर Okay.
Okay.
So यस हामी फेरि पनि रमाइलो कन्भर्सेसन कन्टिन्यू गर्ने नै छौँ।
Break right now. You're watching High Five only on Janata Television, which comes to live every day from 5 p.m. onwards.
And we're still in conversation with RJ VJ Vivek Khatiwada. Okay Vivek, कहाँ टोलाइराख्नु भएको त्यसरी?
होइन, अब यो ब्युटिफुल गर्ल्सलाई के हुँदाखेरि चाहिँ त्यो कता कता मन अर्कैतिर हुन्छ नि, त्यो एउटा हुन्छ नि, त्यो पुरै आनन्दको अनुभूति भइरहेछ मलाई चाहिँ लिटरली स्पिकिङ।
Oh.
ओके, सो यस हामीले एकदमै तारिफ गरिदिनु भएको छ होइन। सो हुन्छ नि अब मिडिया फिल्डमै भएपछि मेबी अब एक्टर्सहरूसँग क्रस त पक्कै पनि हुन्छ होला होइन, बच्चादेखिको हुन्छ नि मलाई एकदम मनपर्ने भन्ने कोही हुनुहुन्छ कि हुनुहुँदैन नेपालमा?
नेपालमा अब बच्चादेखि चाहिँ मैले अब त्यति त्यो बच्चामा त्यति हामीलाई थाहा हुन्थेन। मेरो बच्चा, म बच्चा हुँदाखेरि चाहिँ अब त्यो हिरो हिरोइनसँग क्रस हुने त्यो चाहिँ भएन।
हजुर
तर म चाहिँ अघि नै मैले सुरुमै भने I'm quite Bollywood guy होइन। सो बच्चामा चाहिँ बढी अब म बेसिकली वीरगन्जलाई रिलेट गर्दाखेरि चाहिँ इन्फ्लुएन्स बलिउडको छ, सो त्यसले गर्दाखेरि चाहिँ फलो गर्थेँ बलिउडलाई चाहिँ।
ओके
माधुरी दीक्षितसँग खत्रै क्रस परेको थियो होइन।
हजुर,
हजुर,
पछि उहाँले
बोथ साइडेड त होइन नि?
डक्टर साहबसँग बिहा गरिसकेपछि चाहिँ त्यसो झसङ्ग भयो म पनि।
झसङ्ग हुनुभयो।
ओके, सो यस अब यति धेरै स्टेज पर्फर्मेन्सहरू दिइसक्नु भएको छ होइन, अब जति पनि माइक्रोफोनसँग फ्रेन्डली भए तापनि होइन अब स्टेज फ्राइट त भइहाल्छ होइन, कतिको हुन्छ यहाँलाई चाहिँ?
एकदमै हुन्छ त्यो, मलाई एकदमै त्यो हुन्छ नि, त्यो के होला कसो होला त्यो चाहिँ म एकदम सोचिरहेको हुन्छु आफूलाई।
हजुर
तर at the end of the day त्यहाँ म जाँदाखेरि चाहिँ सबै थोक राम्रो चाहिँ हुन्छ, तर सुरुमा चाहिँ मलाई एकदमै त्यो चाहिँ फिल एकदम भइरहेको हुन्छ।
हजुर ए ओके, सो एकदमै हुन्छ नि because जति नै फ्रेन्डली भए पनि अब माइक्रोफोनसँग स्टेजसँग होइन अब त्यो हामीले देखिरहेको हुन्छ होइन, अब मास फेस गर्नेदेखि लिएर होइन, सो कसरी ट्याकल गर्नु छ त्यो सिचुएसनलाई?
एक्ज्याक्टली, अब सुरुमा गाह्रो थियो, सुरुमा चाहिँ अब पक्कै पनि गाह्रो हुन्थ्यो। तर अब के भयो, मैले अघि नै भनिहालेँ, स्टेजमा ओर्लिनुभन्दा अगाडि हेलो नमस्ते भन्नुभन्दा अगाडि चाहिँ मलाई एकदमै गाह्रो भइरहेको हुन्छ। र म जब उक्लिन्छु माथि गएर हेलो नमस्ते भनेपछि त्यो कहाँबाट एउटा काइन्ड अफ त्यो एउटा ऊर्जा आउँछ। अब मैले अघि पनि भने ब्लेस्ड पनि छु, केही न केही पावर छ माथि जस्तो लाग्छ मलाई।
हजुर
र त्यसपछि चाहिँ सबै कुरा चाहिँ एकदमै त्यो नर्मल हुन्छ। तर त्योभन्दा अगाडि चाहिँ मलाई त्यो अब भोलि सो छ भनेपछि अब कतै टुरमा गइरहेको छु भने विशेष गरी इन्टरनेसनल सोजहरूमा चाहिँ रातको निन्द्रा उडिरहेको हुन्छ, गायब भएर आउँछ होइन।
ओके
सो त्यसले गर्दाखेरि चाहिँ तर जे होस् राम्रो हुन्छ at the end of the day आफूले सो गर्दाखेरि चाहिँ। तर सुरुमा चाहिँ एकदमै डर लागिरहेको हुन्छ मलाई।
हजुर
Okay, so all right, so यो कुराकानी फेरि पनि कन्टिन्यू गर्नेछौँ। यतिखेर फेरि पनि फोन लाइनमा कोही आइसक्नु भएको छ, उहाँलाई हामी स्वागत गर्छौँ। नमस्कार।
हजुर नमस्ते।
नमस्ते,
नमस्ते।
नमस्ते।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म नयाँ बजारबाट समीर बोल्दैछु।
समीरजी।
हजुर,
ओके, सो पहिला पनि कल गर्नुभएको थियो?
मेरो पहिलोचोटि गर्दैछु मलाई।
ए, पहिलोचोटि कल गर्दै हुनुहुन्छ।
Okay
हजुर हजुर, हजुरको हाँसो साह्रै रमाइलो लाग्छ, त्यही भएर।
okay, so welcome to High Five family Samirji.
हजुर, हस्, thank you,
okay, so
Okay
thank you Vipana.
हामीसँग विवेकजी पनि हुनुहुन्छ होइन? हामी सँगसँगै उहाँको हाँसो पनि मन परेर कल गर्नुभएको होला।
हजुर, त्यही हो भने आज हेरेँ हजुरकोमा गेस्ट पनि छ, आज फ्राइडेको दिन। त्यही अनि हजुर,
समीरजी, तपाईँ र मेरो डेब्यू सँगै भएर रहेछ आज है। हामी दुवैजना डेब्युटेन्ट आर्टिस्ट पऱ्यो आजको लागि हाई फाइभमा, होइन त?
सही
यो बक्स अफिसमा चाहिँ बिजनेस राम्रै गर्ला यो हामी दुईजना आर्टिस्टहरूले।
हुनसक्छ।
okay Samirji, so के गर्नुहुन्छ यहाँको बारेमा अलिकति केही भनिदिनु न।
के छैन, टिनेज रमाइलो गर्ने, घुम्ने, खाने, त्यही हो।
ओके
वा, भनेपछि अब आज फ्राइडे तपाईँ नयाँ बजार बस्नुहुन्छ, नयाँ बजारबाट अलिकति एक स्टेप माथि आइसकेपछि ठमेल आउँछ, त्यसपछि दरबारमार्ग आउँछ, भनेपछि रमाइलो छ त्यसो भए समीरजी।
हजुर, उकालो चढेपछि सही, एकदम रमाइलो छ।
म भने I tell you guys, like म चाहिँ I love party हुन्छ नि, एकदमै मनपर्छ मलाई समीरजी जस्तै मलाई पनि चाहिँ।
मिठो।
सो तपाईँ र हाम्रो कुरा चाहिँ मिल्दो रहेछ समीरजी।
हजुर हजुर, हजुरको नाम चाहिँ के पर्यो होला?
ओके,
मेरो नाम विवेक खतिवडा समीर।
म विपना र साक्षीलाई चाहिँ चिनिसकेँ पहिलादेखि हेर्दा हेर्दा।
हजुर, होइन के हुन्छ भने नि समीरजी, राम्रो अनुहारलाई चाँडै चिनिन्छ, त्यो चाँडै याद पनि हुन्छ होइन। मलाई चाहिँ स्किप गर्नुहोस्, उहाँलाई मात्र हेर्नुहोस् दुईजना।
अहिले मलाई लागिरहेको छ, किनकि तपाईँलाई आज हेर्दैछु, हामीले हाम्रो भेट भएको छैन होइन।
हजुर
अब सबैजनामा मिलिजुली अब कतातिर हो, अब दरबारमार्गतिर भेट्ने कि, अब यहाँबाट मेरो त उकालो चढ्ने बित्तिकै म पुगिहालेँ। अब तपाईँहरू हुनुहुन्छ बानेश्वरमा, अब बानेश्वरमा कतातिर भेट्ने अब भन्नुहोस्।
हजुर, स्योर,
6 बजीसम्म।
साक्षीले प्लान गर्नुहुन्छ त्यो सबै। She is a very good planner.
okay,
ओहो, साक्षी र विपना
तर साँच्ची हो, म हुन्छ नि त्यो ग्रुपहरू बनाउँदा पनि एकदम फरवर्ड हुन्छ क्या।
See see,
अब त्यो सबैजनाले मेसेज भनिदिइराख्नु भन्दा चाहिँ ग्रुप बनाइदिन्छ नि, सबैजना त्यही कुराकानी गर्छ क्या।
ग्रुप मेसेज।
ओके ओके समीरजी, सो हामी कार्यक्रमको एकदम अन्त्यतिर आइसकेका छौँ। सो फेरि फेरि कल गर्दै गर्नु होला, आज एकदम राम्रोसँग फ्राइडे मनाउनु होला होइन?
तर साक्षी बिरामी भएर आएको थिएन होइन हाई फाइभमा अलिक दिन।
ओके हजुर, बिरामी भयो, it's been 1 विकमा आइसके छिटो। फेरि तपाईँले टेलिभिजन हेर्नु भएको थिएन रहेछ।
होइन, मैले हेरेको थिएँ, लास्ट विकबाट आउनुभयो हो, लास्ट विक मैले हेरेको थिएँ, मिस गरिरहेको हजुरलाई होइन।
हजुर, ओके, सो यसमा
अब त्यही हो,
thank you. So त्यो miss गर्नुभएको कारणले म एकदम राम्रोसँग ठिक नभइकन आएको होइन।
Okay,
So still facing all the problems, गाह्रो भइरहेको छ, तर तपाईँहरूले यसरी माया गरिदिनुहुन्छ होइन। सो त्यो भएर त्यो एउटा एनर्जी आइरहेछ कि म माथि।
त्यही इनर्जीमा एकचोटि हाँसो हाँसिदिनु न त हजुरलाई।
Okay Samirji, take care, bye bye.
Okay, sure.
bye bye.
Bye bye.
bye.
Okay, Samirji हुनुहुन्थ्यो अल the way from नयाँ बजार। एकदमै रमाइलो कुराकानी भयो उहाँसँग पनि। सो हामी विवेकजीसँग कुराकानी गरिरहेका छौँ, सो कन्टिन्यू गर्न चाह्यौँ है। ओके, सो कस्तो लाग्यो त आज हाई फाइभमा आएर यहाँलाई?
एकदमै you guys made my evening हुन्छ नि। आज यो फ्राइडेको इभिनिङ चाहिँ you guys literally made it and एकदम रमाइलो लाग्यो मलाई। र धेरै पछि यसरी यो क्यामेरा, हाम्रो क्यामेरा पर्सन, हाम्रो इन्जिनियर साहबहरू एमसिआरमा हुन्छ, इपीमा यो आवाज, यो सेट हुन्छ नि, यो सब कुराहरू, यो मेकअप, सब कुराहरू मिस भइरहेको थियो कहीँ न कहीँ। सो फेरि फेरि एकचोटि रिकल भयो सब कुराहरू चाहिँ।
Okay okay, so we made your evening भनेको जस्तै होइन। So how about you, like हुन्छ नि वर्क विथ अस here नै, तपाईँ जस्तो राम्रो पर्सनालिटीलाई हामीले हाई फाइभमै राख्नु खोज्यो भने चाहिँ के हुन्छ होला?
वा, अब यो चाहिँ मैले एकदमै हुन्छ नि त्यो एउटा नेपाली उखान चाहिँ के खोज्छस् कानु आँखो भने जस्तै। सो त्यो मैले पास ल। आम डेफिनेटली I mean हुन्छ नि गर्ल्स लाइक you and यति राम्रो तपाईँहरूसँग केही कुराहरू सिक्न पाइरहेको छु। हामी एउटा राम्रो यति नै सानो कन्भर्सेसन एउटा राम्रो जेल्ड भइसक्यो हामीसँग भने चाहिँ why not, I'll be here like हुन्छ नि अब वर्षौँ वर्षसम्म म बस्न सक्छु यहाँनिर।
Okay, so yes, Janata Television and Hi-Fi wants to welcome you होइन।
okay,
यस,
सो यस, अलिकति कार्यक्रम चलाएर देखाइदिनुहोस् न त।
अलराइट, अब मैले यहाँ गाइज मैले अडिसन दिनु पऱ्यो यहाँ साक्षीलाई एन्ड हाम्रो सिरुजी is that our producer साहब एन्ड उहाँले पनि इपीमा दिइरहनु भएको छ। एनिवेज गाइज, मलाई अब यसरी प्रोग्राम चलाएर देखाइदिनु भनेपछि my God, झन् अब त्यो यति नर्भसनेस आयो नि मेरो भित्रबाट। Anyways guys, अब आजदेखि normally Sakshi, Bipna and Vivek, that is SBV I guess, यो तिनवटा ट्रायो अब यो हाई फाइभमा रहनेछ र हामी जति उहाँले हामीलाई यति दिनदेखि इन्टरटेन तपाईँहरू हुँदै आइरहनु भएको थियो, अझ इन्टरटेनिङ बनाउने प्रयत्न गर्नेछौँ हामी तिनजना। एन्ड थुप्रै कुराहरू चेन्जेसहरू हुने गइरहेको छ चाँडै नै। सो त्यो चेन्जलाई, त्यो परिवर्तनलाई एकदमै प्रत्यक्ष रूपले हेर्नुहुनेछ तपाईँहरूले हाई फाइभमा। सो फर्मली आजदेखि चाहिँ हामी यो तिनजनाको जोडी अन एन्ड अफ सधैँ नभए पनि प्राय हामी आइरहन्छौँ। यदि साक्षीलाई रुगा लागेन, चिसो लागेन भने चाहिँ रेगुलरली हामी गर्नेछौँ and we all be together, so stay connected guys.
Okay.
Okay, so that was a real surprise for you guys होइन। सो अडियन्सहरू अहिले पनि एकदमै डिलेमामा हुनुहुन्छ होला, हामीले के गरिरहेका छौँ भनेर होइन। सो विवेकजी भनौँ होइन अहिलेको लागि। सो यस विवेकजी अब हामीसँग हुन्छ नि अफिसियली अब हामी तिनजना भिजे भएर हाई फाइभ कार्यक्रम चलाउनेछौँ, तपाईँहरूलाई भरपुर एन्टरटेन गर्नेछ भन्ने आशा गर्दछु होइन। So yes,
okay, so यहाँले पनि हामीलाई पक्कै पनि साथ दिनुहुन्छ भनेर आशा गरेका छौँ र विवेकजीलाई पनि हामीले हाई फाइभमा welcome गरिसकेका छौँ होइन। साक्षी, के भन्न चाहन्छौ त?
I'm very happy actually. I finally get someone हुन्छ नि who can like take us to some extent होइन, एउटा पिकमा लग्नुहुन्छ जस्तो लाग्छ होइन। So yes, are you ready हामीलाई लिड गर्नुको लागि?
Yes, म चाहिँ अब according to our constitutions girls first, ladies are the first, so त्यसले गर्दा चाहिँ म पछाडि पछाडि छु, तपाईँहरू अगाडि जानु होला। अलराइट गाइस, सो अब फर्मली तपाईँहरू थाहा पाइसक्नुभयो हाई फाइभमा हामी तिनजना छौँ र नयाँ सोजहरूको साथमा पनि तपाईँहरू माझ हामी आउनेछौँ र केही नयाँ कुराहरू आउनेछन् जनता टेलिभिजनमा। र जनता भनेको जहिले पनि जनार्दन हुन्छ, सो कनेक्सन मिलेको छ। हामी जनतामा टेलिभिजनमा छौँ, तपाईँहरू अडियन्स हाम्रो लागि जहिले पनि भगवान् हो, जनार्दन हो। सो तपाईँको सल्लाह सुझावहरू, तपाईँका केही नयाँ कुराहरू केही छन् भनेपछि हामीसँग कनेक्टेड रहनु होला। थुप्रै माध्यम छन् तपाईँहरूले हामीसँग कनेक्ट हुनको लागि, राइट साक्षी?
Exactly.
सो हामी अब एन्ड भइसक्यो राइट प्रोग्रामको?
एन्ड भइसकेको छ।
Okay.
It's time to bid a goodbye to you guys. र हामी कार्यक्रमको एकदम अन्त्यतिर आइसकेका छौँ। No calls for today. So 014107006 फेरि पनि फोन नम्बर दिन चाहन्छु। Along with Sakshi, Bipana and Vivek, the entire team of 55 wants to take a leave. Till then, keep watching Janata Television. Take care. Bye-bye.